ओ my God साथीहरू, वीरगञ्ज स्थित एक विद्यालयमा पढाइ चलिरहेको बेलामा कक्षा कोठाभित्र एक्कासी अचानक भनौँ न पङ्खा खस्दा चाहिँ 7 जना विद्यार्थी चाहिँ घाइते भएको भिडियोहरू भाइरल भइरहेको रहेछ। यो चाहिँ हिजोको घटना जस्तो लाग्यो मलाई चाहिँ। मैले हिजो पनि भेटेको थियो रिल्सहरूमा, टिकटकहरूमा त्यो भाइरल भइरहेको थियो। र त्यो भिडियोमा चाहिँ, त्यो भिडियोले गर्दा चाहिँ, त्यो घटनाले गर्दा चाहिँ पछि अर्को विद्यालयमा अर्को ठाउँमा त्यस्तै घटना नघटोस् भनेर चाहिँ एउटा सन्देश जस्तै हुन जान्छ। किनभने त्यस्तै घटना नघटोस् र स्कुलले पनि टाइम टाइममा त्यो पङ्खाहरू सरसफाइ गर्नेदेखि लिएर चल्छ कि चल्दैन, अब कस्तो छ त्यसको कन्डिसन भनेर हेर्न गर्नुहोला भन्न चाहन्छु म चाहिँ होइन। किनभने पनि यो त स्कुललाई पनि दोष दिन मिल्दैन, विद्यालय त झन् विद्यार्थीहरू त बिचरा झन् उहाँहरू त पढिरहेको बेलामा उहाँहरूलाई त केही भन्न नै मिल्दैन। यसमा चाहिँ अब म के भन्न चाहन्छु भने मलाई यो घटनाले चाहिँ एकदम म चाहिँ मेरो आफ्नै भाइ बहिनीलाई आफ्नै फ्यामिलीमा परेको जस्तो महसुस भयो कि, किनभने त्यो भाइको आँखामा एकदम चोट लागेको छ अनि यो नाकबाट कि सायद मुखबाट ब्लडहरू आइरहेको छ अर्को बाबुको चाहिँ। अनि त्यही भएर त्यो घटनाले चाहिँ एकदम मलाई चाहिँ मन एकदम कस्तो पटक्कै भयो कि बिचरा त्यो पढिरहेको बेलामा त्यसरी माथिबाट पङ्खा झर्दाखेरि। सो साथीहरू होइन, त्यही हो, अब घाइते भएका भाइ बहिनीहरू चाहिँ बहिनीभन्दा पनि भाइहरूलाई चाहिँ चाँडै सन्चो होस् भन्न चाहन्छु। यही नै हो। अब स्कुललाई गल्ती नै, स्कुललाई दोष पनि दिन मिल्दैन, अब कसलाई दोष दिउँ र त्यो एक्कासी भएको घटना हो, त्यही भएर कसैले पनि नराम्रो नभनिदिनु होला। त्यही हो साथीहरू। अब त्यस्तै अब भनौँ न, सरकार त के भन्नु, अब त्यो स्कुल सरकारी स्कुल जस्तो लाग्यो। सरकारी स्कुल प्राइभेट जे भए पनि जे होस् टाइम टाइममा चाहिँ त्यसरी पङ्खाहरू त्यसो, किनभने त्यस्तो घटना पछि नघटोस्, त्यही हो, त्यही नै हो, त्यही नै भन्न चाहन्छु। मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।